नेवाः बौद्ध धर्मावलम्बीहरूको पवित्र तथा महत्त्वपूर्ण पर्व गुँलाको अवसरमा विभिन्न विहारहरूमा धर्मदेशना लगायत विविध धार्मिक कार्यक्रमहरूको आयोजना गरिने भएको छ। साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म मनाइने गुँला पर्व नेवाः बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र तथा महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पर्व हो। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व गुँला नजिकिँदैसँगै काठमाडौँ उपत्यकाका बौद्ध चैत्य तथा विहारहरूमा सरसफाइ गरिएको छ। साथै धर्मदेशना लगायत विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गरिने भएको छ। यस अवधिमा उपासक उपासिकाहरूद्वारा विभिन्न बौद्ध धर्मग्रन्थ पाठ, व्रत विहार तथा स्वयम्भू महाचैत्यको परिक्रमा विहारहरूमा धर्मश्रवण गर्ने र विभिन्न धार्मिक स्थलको दर्शन गर्ने गर्दछन्। यसै क्रममा श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको निर्देशनमा श्रद्धेय सुमित्रा गुरुमाबाट गुँला पर्व अवधिभर नेवारी भाषामा श्री स्वयम्भू भट्टारकको देश वाचन गरिने भएको छ। यसैगरी उक्त वाचन कार्यक्रम बोधि टेलिभिजन मार्फत प्रसारण गरिनेछ।
आः थपालय् नेवाः भाषां नि, गुँलाया पारुनिसें नेवाः भाषां सुमित्रा गुरुमांपाखें, बोधि टिभीपाखें स्वयम्भू पुराण अथवा स्वयम्भू भट्टारकोद्देश धयुपति का हो। स्वयम्भू भट्टारक उद्देश्य धयु, उद्देश्य धयु छु, निर्देश, उद्देश्य धयु, व चाहिँ नि ग्रन्थयु नां का हो। स्वयम्भू भट्टारकोद्देश धयुगु ग्रन्थयात नं स्वयम्भू पुराण धकाः नां न्ह्यःने जक तयाः अय्‌नाः नं धर्म बचय् याना तयातःगु। आः अज्याःगु बाखं झीसं गुँला लच्छि न्यनेगु जुइ, सुमित्रा गुरुमां नं बोधि टिभी च्वनाः कना हइ।
यसैगरी धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमा र श्रद्धेय भिक्षु कोण्डन्य महास्थविरले गुँला पर्वको अवसरमा विहारमा आयोजना हुन लागेको धर्मदेशना श्रवण गरी पुण्य सञ्चय गर्नको लागि सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरूमा आह्वान गर्नुभएको छ।
स्वर्गय् वनेत जक यायेगु मखु, आः जीवनय् स्वास्थ्य लाभया निंतिं, सुखी निरोगी निमित्तिं नं धर्म यायेमाः। उकिं गुँला धर्म धकाः, ए, छु यानातःगु, छु यानातःगु, छुयात धर्म यायेमाःगु दु धाये मज्यू। धर्म यात धाःसा झीगु दशा दिशा नं मिखाय् लाइगु, मिखापिसि लानाः फालावनी। उकिया निंतिं गुँला धर्म वइन कंसंनिसें फुक्कसियां न्ह्यलं चाय्‌काः धर्म कर्मपाखे चित्त शुद्धपाखे वने फयेमा धयागु कामना याना।
विशेषतः एक महिनासम्म गुणधर्म सञ्चय गर्ने, बुद्ध शिक्षा सम्बद्ध आध्यात्मिक सुख सञ्चेतना प्रेरित, अभिप्रेरित आध्यात्मिक सुख शान्ति प्राप्त गर्ने, चाहे ध्यान साधनारत त्यो अभ्यास होस्, चाहे उपदेश, धार्मिक प्रवचन सुनेरै होस्, चाहे व्रत धार्मिक गतिविधि सञ्चालन गरेरै किन नहोस्, चाहे जुन यो सञ्चार क्षेत्रलाई भरमग्दुर सदुपयोग गर्ने गरी बोधि टेलिभिजनले पनि गुँला धर्म, गुँला गुँडिला महिनाभरि आध्यात्मिक सुख सञ्चेतना अभिवृद्धि हुने कार्य गर्दै आइरहेको सबैको निम्ति सुखद पक्ष हुन्।
यसैगरी हलिंनेवाः गुथिद्वारा पनि विभिन्न स्थानमा श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू र श्रद्धेय गुरुजुहरूबाट धर्मदेशनाको आयोजना गरिने गुथिका महासचिव धर्मनारायण महर्जनले जानकारी दिनुभयो।
हलिं नेवाः गुथि भनेको यो एउटा विश्वभरि छरेर रहेका एउटा उहाँहरूको एउटा मूल स्रोतमा रहेर एउटा नेवारको सङ्गठन र धार्मिक सम्पदा र तिथिहरू, विषयवस्तुहरू, चाडबाडहरू, सम्पदाहरू र बाहिर र भित्र रहेका सम्म जातिहरूकोलाई एकत्रित लाई उत्थान गरेर लाने खोज्नेलाई मूल उद्देश्य साथ यो हलिं नेवाः गुथिले स्थापना भएको। एउटा शान्तिको प्रेरणा दिने उद्देश्य साथ अहिले विगत हाम्रो 2080 सालदेखि एउटा यो धर्मदेशना आयोजना गर्न लागेको हो। त्यसको गरै गरै अहिले हामीले चाहिँ यो वर्ष, यो 4 वर्ष भयो, एउटा शान्तिको प्रेरणा बाटोलाई असल नियतबाट हामी लान सकोस् भनेर विभिन्न बाबई विहार ठाउँ ठाउँमा गई त्यसको जनचेतना फैलाउने, धर्मको नामबाट शान्तिको प्रेरणा मिलोस् भन्ने उद्देश्य साथ हामी त्यसमा लागेको हो।
स्वयम्भू महाचैत्यमा पनि महाचैत्यका पुजारी श्रद्धेय गुरु अशोक बुद्धाचार्यको मूल चार्यमा एक महिने चैत्य व्रत र पूजा सुरु हुने भएको छ।
यो मासमा चाहिँ धेरै मानिसहरूको चाहिँ पानी परेर धेरै क्षति हुने हैन, पहिरो जाने, खेतबारीदेखि लिएर घर जुन भत्किएर साह्रै दुःख हुने। पहिला पहिला त घरहरू त माटोको घर हुन्छ, अनि चाहिँ त्यसमा छानो चाहिँ परालको छानो राखेका हुन्छ। धेरै पानी परेछ त्यो माटोको घर त त्यसै भत्केर जाने होइन। हामीले यो देखिराखेको छौँ, मैले देखेको बल्चा भनेर बल्चा बनाइरहेको हुन्छ माटोको, त्यो बल्चा चाहिँ खेतमा चाहिँ पानी धेरै परेर भत्किएको चाहिँ मैले धेरै देखेको छु। यस्तो चाहिँ हुने रहेछ क्या पहिला पहिला। अनि त्यो पानीबाट बच्न होइन अनेक किसिमको रोग व्याधिहरू आउने, झाडा पखाला राख्नेदेखि लिएर अब यो चाहिँ नि लामखुट्टे किरा फट्याङ्ग्रा अनेक किसिमको दुःख दिने चाहिँ यो आउँछ। यही महिनामा धेरै मानिसहरूलाई दुःख दिने, यो दुःखबाट मुक्त गराउने नै बुद्ध भगवान्ले त्यसको विशेष चाहिँ नि ज्ञान दिएको छ। यो पानीबाट हामी बच्ने तरिका यसरी हो है भनेर उहाँका चेलाहरूलाई छान्ने चाहिँ कसरी पानी छानेर पिउनुपर्छ, पानी कसरी भनेर छान्ने प्रक्रिया उहाँले सिकाउनु भएको थियो। भनेपछि त्योबाट बच्नलाई नै मेन गुँला पर्व मनाएको।
धर्मकीर्ति विहार, नगरमण्डप श्रीकीर्ति विहार लगायत विभिन्न विहारमा गुना पर्वको अवसरमा श्रद्धेय भिक्षु, श्रद्धेय बज्राचार्य गुरुजु, श्रद्धेय गुरुमाबाट आयोजित धर्मदेशनाहरू बोधि टेलिभिजनबाट प्रसारण गरिनेछ।